अजिङ्गर हेर्नेको घुइँचो है। अजिङ्गर ओ हाम्रो भाइले हिजो टिकटक खिचेको है भाइ, अजिङ्गर हेर्न आएको यहाँ। खै खै अरे बच्चा छे हो त रहेछ त। टाउको कहाँ छ टाउको?
टाउको के हो?
हात
उयो नगर्नु पक्कै माथि बच्चो छ न बच्चा उहाँ छि बच्चा त एकेटा छे हो।
ल आज यहाँ अजिङ्गर मेला लागेको छ
अजिङ्गर मेला
हाम्रो गाउँमा।
विकास कसरी पक्रेको?
ल हेर्न यता अजिङ्गर हेर्नेको घुइँचो।
कसले? विकासले। आक्रमण गरेन?
ल यहाँ ड्रममा राखेको छ है साथी हो।
बापरे। अनि सुपा टुपा सब लजा देली रे घर बराबर क्या त।
कहाँ पक्रेको रहेछ?
त्यसो गर भने त साथ हुनेला नि त फेरि।
वनको मान्छेले लान्छ। पक्रिँदाखेरि आक्रमण गर्न खोजेन? पक्रिँदाखेरि आक्रमण गर्न खोजेन?
के गरेन?
त्यसले आक्रमण गर्न खोजेन पक्रिँदाखेरि?
गरेन।
हिजो बेलुका राति
यही 11 बजे।
11 बजे। ए मान्छे त बजारै भइगयो नि। त्यही त हामी नेपालीहरू है।
चौधरीहरू सुनेपछि
होइन सबै कहाँ चौधरी सबै उयो झन् अरू बढी झन् भेला हुन्छ। त्यो त रमाइलो पनि भयो होइन। तर यो अब सम्बन्धित वन विभागलाई बुझाउनु पऱ्यो, खबर गरेपछि लान्छ होला।
सङ्गीता मेयर आइसकेको छ।
ए हो, मेयर साहब आइसक्नुभयो? खोइ
उपमेयर।
ए उपमेयर साहब आइसक्नुभयो? ए ल यहाँ हाम्रो उपमेयर सङ्गीता चौधरी उपमेयर साहब आइसक्नु भएको छ। यो सर्पलाई उद्धार गर्न चाहिँ ल बल्ल ढुक्क लाग्यो। अब नभए चाहिँ यहाँनिर चाहिँ डरै भएको थियो कतै केही हुन्छ होला भनेर। यस्तो दुर्लभ अजिङ्गर प्रजातिको सर्प हो यो, यसलाई संरक्षण गर्नुपर्छ र यसलाई जीवित उठाउनुपर्छ। र अलिकति सुरक्षितै गरिदिनु है, त्यसले फेरि आक्रमण गर्न सक्छ।
पवन छी सब कतै एक ठाम रहै छै थोड़े। चलि एलै, चलि एलै, गाड़ी चलि एलै, गाड़ी चलि एलै।
ल यहाँ चाहिँ अहिले चाहिँ अब यस सर्पको लागि उद्धारको लागि स्थानीय सरकार इटहरी उपमहानगरपालिकाका उपमेयर साहब आइसक्नु भएको छ र यसलाई चाहिँ उद्धार गरेर सुरक्षित ठाउँमा छोडिने कामको लागि आइसक्नु भएको छ। ए अलिकति छोडिदिनु है त नानीहरूलाई।
ताल त ल्याएन छैन नि, कोही पनि लिएन, छैन अरे, अहिले छैन अरे।
ल यहाँ चाहिँ सर्प उद्धारको लागि होइन इटहरी उपमहानगरपालिका सरकार आइसक्नु भएको छ।
सबैजना आइसक्नु भएको छ यहाँ।
है त भिडियो राम्रो बनाउनु है। ल अब यो अजिङ्गर चाहिँ सुरक्षित ठाउँमा जानेछ ल यसको सुरक्षा हुनेछ। बाबुहरू अलि वर वर बस्नु ल। ए बोरा, एउटा बोरा उपलब्ध गराइदिनु पर्यो अरे।
यो यसो गरौँ न, यो ड्रम हामी यहीँ ल्याइदिन्छौँ है, यो ड्रममा लान्छौँ र हामी माथि हरियाली सामुदायिक वनमा लगेर तालतला छवटा छ, छवटाबाट त्यो ठुलोले अस्ति सानो खाइदियो।
हजुर ल बोरा आयो अरे बोरा। खै खै कान्छा अलि यता यता अलिकति बोरा त यहाँ भिडियो खिचौँ। खै खै कान्छा अलिकति यता अलिक छोडे छोडे थोरै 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 अलिकति छोडे न।
जङ्गलमा छोड।
आयो भने सर्पहरू आयो भने
जङ्गलमा छोडिदिन्छ।
ल, यहाँ उद्धार टोलीहरू आइसक्नु भएको छ। इटहरी उपमहानगरपालिका साथै वन विभागबाट गाडी लिएर आइसक्नु भएको छ। साथै उपमेयर सङ्गीता चौधरीज्यू पनि आइसक्नु भएको छ। दिदीहरू अलिकति छोडिदिनु न, अलिकति थोरै छोडिदिनु, उहाँहरूलाई छोडिदिनु त।
अब नि एउटा एउटा बोरा दिनु न, यहाँ टक्क मुख बाँध्छौँ हामी।
हो, एउटा बोरा। आदरणीय दर्शकवृन्द, आज एक बिहानै चाहिँ हाम्रो चाहिँ इटहरी उपमहानगरपालिका वार्ड नम्बर 17 स्थित मजौरा भन्ने हाम्रो टोलमा चाहिँ एउटा निकै ठुलो खाले अजिङ्गर चाहिँ भेटिएको छ र हाम्रो रोडको बिचमा क्रस गर्दै गरेको अवस्थामा एकदमै जीवितै र सुरक्षित तरिकाले हाम्रा स्थानीय भाइहरूले यसलाई चाहिँ यो ड्रममा राखेर सुरक्षित तरिकाले राखेको र अहिले चाहिँ इटहरी उपमहानगरपालिकाका उपमेयर सङ्गीता चौधरीज्यू लगायत वन विभागका कर्मचारीहरू आएर सकुशल उद्धार गरी अन्यत्र सुरक्षित ठाउँमा लगिने भनी व्यवस्थापन गर्दै हुनुहुन्छ।
अहिले चाहिँ अब यहाँबाट उद्धार गरेर लाने काम हुँदैछ।
ल, आज चाहिँ हाम्रो गाउँमा चाहिँ सर्प मेला लागेको छ है। यहाँ अजिङ्गर मेला, अजिङ्गरको मेला होइन। तर यहाँ खुसीको कुरो के छ भनेदेखि उद्धार गर्न इटहरी उपमहानगरपालिका साथै वन विभाग आइसक्नु भएको छ। अब यो सर्पको जीवितै उद्धार भएको छ। अब यसलाई चाहिँ संरक्षित ठाउँमा लगेर उहाँहरूले छोडिदिने भनेर भन्नुभएको छ। त्यसैले हामीलाई धेरै खुसी लागेको छ। यस्ता चिजहरूको, यस्ता दुर्लभ जीवहरूको हामीले उद्धार गर्न हाम्रो मानव धर्म हो र यिनीहरूको संरक्षण हुनुपर्छ भन्ने पनि हाम्रो एकदमै मान्यता रहेको छ र यिनीहरूको जीवित उद्धार गर्नुपर्छ र यिनीहरूलाई उद्धार गरेर संरक्षण गर्नुपर्छ भन्ने पनि हाम्रो चाहिँ एकदमै मान्यता रहेको छ र यसलाई कानुनले पनि संरक्षित गरेको छ।
भन्दैन।
हो, यहाँ स्कुल बस पनि आइरहेछ। आज भिड भएको। ल सर, राम्रो संरक्षित गरेर छोडिदिनु होला है त सर।
एउटा बोरा दिनु न हौ।
है होइन, त्यो बोराले बाँध्नै पर्छ त्यो त। अहिले काहीँ केही भयो भने त फेरि
ल म यो ड्रम यो घरमा ल्याएर छोडिदिन्छु है।
हुन्छ।
यहाँ मलाई जिम्मेवार त्यो घरमा त्यो सिटी भएको
सिटी घरमा।
यसलाई चाहिँ बोराले बाँध्ने काम हुँदैछ है त।
एउटा एउटा
धन्यवाद।
यहाँ उपमेयर साहब हुनुहुन्छ, हेरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामीले जानकारी गराएका थियौँ र आएर यस्ता दुर्लभ चिज र हाम्रो प्राकृतिक सम्पदामा रहेका यस्ता अमूल्य प्राकृतिकको उपहार यहाँ बाटो क्रस गर्दै रहेछ यस बिचमा, त्यसलाई चाहिँ जीवितै उद्धार गरेर हामीले स्थानीय सरकार र लाई जिम्मा दिइसकेको छौँ।
ड्रम चाहिँ जसरी भए पनि ल्याइदिनु, 3000 2500 खर्च।
अब यो सुरक्षित हुन्छ भन्ने हामीले आशा गरेका छौँ। ल, यसलाई जीवितै उद्धार गरेर लगिसकिएको छ है त। ल, बाई बाई अजिङ्गर, सुरक्षित गन्तव्यमा सुरक्षित ठाउँमा रहोस् भन्ने हाम्रो आशा। ल, यसरी रेस्क्यु गरेर लगिएको छ है त। ल आदरणीय दर्शकवृन्द, यहाँ सर्प हेर्नको लागि बस्ती नै पुरै भिड भएको छ। एकदमै रमाइलो पनि भयो।
ए मेरो आँगनमा थियो, मेरो आँगनमा आँटेन।
र हजुरको आँगनमा होइन आमा?
मेरो आँगनमा थियो, त्यो मेरो आँगनमा आँटेन।
ए, अनि पक्रिँदाखेरि आक्रमण गर्नु खोजेन हजुरलाई?
औ यहाँ पक्रियो, यहाँ समात्यो।
ए, यहाँनिर अघि हो।
ऊ छोरा, यो मेरो जेठा छोरा, यो मेरै थाडीमा राखेर, यो मेरै थाडीमा लिएर उता के भन्छ नगरपालिका गयो, क्वार्टर गयो, उता के भन्छ तालतलाई गयो, उता उता यो 1-1.5 बजे
ए हजुर हजुर, ए हजुर हजुर। हुन्छ आन्टी, अब यसलाई एकदम संरक्षित हुन्छ, यसलाई सुरक्षित हुन्छ।
1:30 बजे रातिमा घर आयो। मैले त चिन्ताले
हो, स्थानीय सरकारले यसलाई सम्बन्धित निकायमा बुझाएर सुरक्षित ठाउँमा छोडेर एकदम यसको उद्धार हुनेछ।
रातिमा कता कता डुलेर आयो मेरो छोरा हेर्नु।
हजुर, ए हजुर, हुन्छ, धन्यवाद आन्टी।
हामी यो छरछिमेकीहरू 3-4 जना 5-6 जना अनि लिएर
ल, सुरक्षितै छ। हजुर
अनि रातभरि मैले कति कता गयो कता आयो मेरो छोरा।
हजुर।
ल अब यो ल यहाँ उपमेयर साहबको सवारी हुँदाखेरि आसनको पनि हामीले व्यवस्था गरेका थियौँ। अब गाउँघरमा यस्तै छ है। यो चाहिँ एउटा संयोग भन्नुपर्छ। ल आदरणीय दर्शकवृन्द, एउटा अजिङ्गर भेटिएको थियो, बाटो क्रस गर्दै थियो यस्तै बिचमा। यसको चाहिँ जीव चाहिँ उद्धार भइसकेको छ है कृष्ण दाजु। ल धन्यवाद।